यो हो आजभन्दा केही वर्ष अगाडिको टुँडिखेल र यो हो आजको टुँडिखेल। हेर्दा आश्चर्य लाग्ने यो पहिलाको टुँडिखेल अहिलेको दशरथ रङ्गशालादेखि रानी पोखरीसम्म लम्बिएको थियो र आज त्यही टुँडिखेल लगभग 15% जमिनमा सीमित भएको छ। हिजोको यस्तो विशाल टुँडिखेल आज यति सानो कसरी हुन पुग्यो? यसको खास दोषी को हो त? काठमाडौँ महानगर हो कि सडक विभाग? आजको दिनमा टुँडिखेलको यो दुर्भाग्यको सबैभन्दा मेन भिलेन, हाम्रो देशलाई सुरक्षा गर्नको लागि खटिएको one and only the Nepal Army हो। Hello everyone, let's go over this long story in short. पहिलेको कम्पेरिजन गरेर हेर्ने हो भने अहिले उत्तरीको भूभागमा रानी पोखरी छ, त्योभन्दा तल हेर्दै जाने हो भने रत्न पार्क छ अनि त्योसँगै जोडिएको खुला मञ्च छ। फेरि दक्षिणबाट हेर्नुहुन्छ भने दशरथ रङ्गशाला र माथि शहीद गेटको भाग आर्मी हेडक्वार्टर रहेको छ र जुन यो बाँकी भएको भूभाग छ त्यो नै हो आजको टुँडिखेल। अहिले देखाइएको टुँडिखेलको लगभग आधा भाग नेपाली सेनाको सैनिक मञ्च हो र यो पनि नेपाली सेनाकै अधीनमा रहेको छ। भनेपछि जनताको आफ्नो टुँडिखेल भनेको आजको दिनमा यति नै हो। The lungs of Kathmandu भनेर चिनिने यो टुँडिखेलको आजको अवस्था निकै नै दयनीय छ। आजको अवस्था यति दयनीय कसरी भयो, यो कुरा बुझ्नको लागि हामीले टुँडिखेलको इतिहास बुझ्नु जरुरी छ। टुँडिखेललाई यहाँका नेवारी समुदायले नेपाल भाषामा तिनिख्य भनेर भन्छन् र यसको इतिहास आजभन्दा धेरै वर्ष अगाडिदेखि रहेको छ। एउटा किंवदन्ती अनुसार गुरुपमा नाम गरेको एउटा मान्छे खाने राक्षस थियो। त्यस राक्षस काठमाडौँको वरपरको जङ्गलमा घुम्ने गर्थ्यो र त्यस जङ्गलबाट त्यो राक्षसलाई शान्त पारेर काठमाडौँ लिएर आइयो। फेरि त्यस राक्षसले यहाँका बालबालिकाहरूलाई तर्साउने, डराउन दिने, अपहरण गर्ने र लिगेर जाने यस्ता कामहरू फेरि दोहोऱ्याउन थाल्यो। केही पनि सिप नलागेपछि नगरवासीहरूले गुरुपमालाई वार्षिक भोज दिने भनेर एउटा बाचा गरे र उसलाई काठमाडौँको टुँडिखेलतर्फ पठाइदिए। मानिन्छ कि गुरुपमा टुँडिखेलको एक्लो रूप मुनि बस्थ्यो र आजको दिनसम्म पनि उसैको भोजको लागि भनेर टुँडिखेलमा वर्षको एक पटक भात र भैँसीको मासु राखिने गरिन्छ। अलि पछिसम्म पनि त्यस राक्षसको डरले गर्दा मान्छेहरू टुँडिखेलमा साँझको समयमा हिँड्न नै डराउँथे र कति टाइमसम्म त टुँडिखेललाई राक्षसको मैदान हो भनेर पनि चिनिन्थ्यो। किंवदन्तीहरूलाई छोडेर अगाडि बढ्ने हो भने पनि मल्लकालमा राजाहरूले यस टुँडिखेललाई घोडे जात्रा र अन्य विभिन्न सांस्कृतिक कार्यक्रम गर्नको लागि भनेर छुट्याइएको एउटा विशाल ठाउँ थियो। अब टुँडिखेललाई साइन्टिफिक वेमा हेर्ने हो भने रिसर्चर्सहरूले टुँडिखेललाई मल्ल डाइनेस्टीको बेलाको डेन्सली पपुलेटेड काठमाडौँ जस्तो सिटीको एउटा आर्किटेक्चरल नेसेसिटी थियो भनेर भन्छन्। यो बारेमा नेपालको कल्चरल हेरिटेजलाई प्रिजर्भ गर्न खोज्ने एकजना एक्टिभिस्ट आलोक सिद्धि तुलाधारको यो भनाइ हेर्नुहोस्।
मुख्यतया चाहिँ जुन वाटर टेबलहरू, अन्डरग्राउन्ड वाटर टेबलहरू त जहिले पनि कन्सटेन्ट होस् भन्ने चाहिँ एउटा त्यो रिक्वायरमेन्ट छ, किनभने भित्री सहरमा त पानी चाहियो, हिटीदेखि लिएर इनारहरू चाहिन्छ, त्यसलाई सप्लाई गर्ने त त्यो अन्डरग्राउन्ड वाटर टेबल हो। त्यो अन्डरग्राउन्ड वाटर टेबल पुनर्भरण जहिले पनि हुनको लागि चाहिँ बर्सातको पानी सोस्ने चाहिँ एउटा ठुलो फराकिलो ओपन स्पेस चाहियो, जहाँ कुनै पनि कृषि पनि नहोस्, कुनै पनि बिल्टअप एरिया पनि नहोस्, त्यो ठाउँ नै चाहिँ टुँडिखेल वा तिङ्ख्य हो।
एकजना इटालियन मिसनरी इपोलिटो डेसिडेरीले सन् 1721मा उनी काठमाडौँ आउँदा टुँडिखेल 3 माइलभन्दा पनि लामो थियो भनेर उनले यस किताबमा मेन्सन गरेका छन्। त्यस्तै काठमाडौँमै बस्ने एकजना ब्रिटिस सिटिजन हेनरी एम्ब्रोस ओल्डफिल्डले the sketches of Nepal भन्ने आफ्नो 1850sको किताबमा टुँडिखेलको लम्बाइ लगभग 2 देखि 3 माइलको थियो र यसको चौडाइ करिब करिब 300 यार्ड जति थियो भनेर बताएका छन्। टुँडिखेलको त्यो असीम जमिनमा सन् 1671मा राजा प्रताप राणाले आफ्नो छोराको मृत्युको शोक मनाइराखेको आफ्नी रानीको लागि भनेर उत्तरप्रतिको भागमा रानी पोखरी बनाएका थिए। पहिला टुँडिखेल अहिले हुने जस्तो सम्म भने थिएन। टुँडिखेलको बिचमा एउटा ऐतिहासिक खरीको बोट थियो, जहाँ राजादेखि राणा प्रधानमन्त्रीहरू सबैजनाले जनतालाई गर्न पर्ने सम्बोधनदेखि लिएर महत्त्वपूर्ण घोषणाहरू गर्ने गर्थे।
आज यस टुँडिखेलको जमिन फराकिलो त छ, तर देश तथा जनताको सुरक्षाको लागि शपथ खाएका नेपाली सेनाले टुँडिखेलको सुरक्षा भने गर्न सकेनन्, या त भनौँ गर्नै चाहेनन्। त्यही भएर नै होला शहीद गेटभन्दा दक्षिणतर्फ नेपाल आर्मीको हेडक्वार्टर छ भने अहिलेको टुँडिखेलको उत्तरतर्फ नेपाल आर्मीको खुला सैन्य मञ्च। यो अतिक्रमणको सुरुवात हुनमा मुख्य श्रेय एकजना व्यक्तिलाई जान्छ र त्यो व्यक्ति हुन् राणा शासनको 104 वर्षीय लामो शासनको बिउ रोप्ने श्री 3 जङ्गबहादुर राणा। टुँडिखेल सधैँभरि सत्तामा रहेका र पावर हुनेहरूको आँखामा परिराखेको ठाउँ थियो। सन् 1850मा युरोपियन राष्ट्रहरू घुम्दै गर्दा एउटा सैन्य गतिविधिले जङ्गबहादुरलाई लोभ्याउँछ। त्यो सैन्य गतिविधि थियो त्यस देशमा हुने सेनाको परेड। बेलायतमा हुँदा सैनिकको त्यस परेड देखे पश्चात जङ्गबहादुरलाई पनि नेपाली सेनाको पनि त्यस्तै एउटा परेड देख्न पाए हुन्थ्यो भन्ने इच्छा जाग्यो र यसको लागि उनले घोडे जात्रामा सैन्य परेड गरेर आफ्नो सैन्य शक्तिको प्रदर्शन गर्ने एउटा राम्रो बाटो पाए। यस परेडको स्तर छाउनीमा भए पनि परेडको स्तर र गुणस्तरलाई बढाउने न्युमा त्यस परेडलाई टुँडिखेलमा सारियो र यसैसाथ नेपाल आर्मीको इन्ट्री टुँडिखेलमा अफिसियल्ली भयो। 2007 सालमा ठुलो जनआन्दोलनपछि नेपालमा राणा शासनको त अन्त्य भइ नै हाल्यो, तर यसैसँगै नेपालमा राजा महेन्द्र र उनले ल्याएको पञ्चायती व्यवस्थाको सुरुवात भयो, जसले पनि कुनै तरिकाले टुँडिखेललाई बचाउन भने सकेन। राजा महेन्द्रकै नेतृत्वमा टुँडिखेलमा इन्स्टिट्युसनल इन्क्रोचमेन्ट यानि कि संस्थागत अतिक्रमण हुन थाल्यो। अब जनताको राजालाई नराम्रो भन्दा त चित्त दुख्यो होला, तर त्यही राजाको राज्य अभिषेक गर्ने न्युमा टुँडिखेलको दक्षिणपट्टिको भागमा दशरथ रङ्गशालाको निर्माण गरियो। त्यसपछि सन् 1960मा टुँडिखेललाई लगभग दुई भागमा डिभाइड गर्दै टुँडिखेलको बिचमा शहीद गेटको निर्माण गरियो र सन् 1945मा जर्मनी विरुद्ध मित्र राष्ट्रले पाएको सफलताको घोषणा भएको ऐतिहासिक खरीको बोटलाई मास्दै त्यस ठाउँमा राजा महेन्द्रले सैन्य मञ्चको निर्माण गरेका थिए। अझै त्यतिले मात्र पुगेन, सन् 1962मा रानी रत्न राज्यलक्ष्मीको लागि भनेर टुँडिखेलको उत्तरतर्फ रत्न पार्क बनाउन लगाइयो र सन् 1973मा खुला मञ्चमा एउटा ओपन एयर थिएटरको निर्माण गरियो। यसरी सबैजनाले टुक्रा टुक्रा बनाउँदै आफआफ्नो भागमा एउटा एउटा टुक्रा लिगिराखेको बेलामा नेपाल सेनाले टुँडिखेललाई बचाउनुको सट्टा थापाथलीदेखि भद्रकालीसम्मको एरियामा आफूले कब्जा गर्यो। विभिन्न अवसरमा विभिन्न चलखेल गर्दै नेपाली सेनाले त्यस जमिनलाई आफ्नो बनाउँदै गयो र आजको दिनमा त्यहाँ नेपाली सेनाको हेडक्वार्टर रहेको छ र त्यस सबै जमिनको ओनरसिप पनि नेपाली सेनाकै रहेको छ। त्यो जमिन नेपाली सेनाले मेस, पब्लिक लाइब्रेरी र अन्य विभिन्न इन्फ्रास्ट्रक्चर बनाउने न्युमा आफ्नो नाममा नामसारी गर्दै गरेको थियो। नेपाली सेनाले जे जे इन्फ्रास्ट्रक्चर बनाउँछु भनेर त्यस जमिन लिएको थियो, ती इन्फ्रास्ट्रक्चरहरूमध्ये एउटा इन्फ्रास्ट्रक्चर थियो पब्लिक लाइब्रेरी। ल ठिक छ, नेपाली सेनाले शहीद गेटको दक्षिण भागमा 3.5 तलाको बिल्डिङ पब्लिक लाइब्रेरीको लागि हो भनेर बनाउन खोजिरहेको थियो, तर त्यो निर्माणप्रति महानगरले नै आपत्ति जनाउँदै त्यसलाई गैर कानुनी र स्वीकृति नै नलिएको भनेर घोषणा गरेको थियो। तर नेपाली सेनालाई कसले रोक्न सक्थ्यो र? त्यो निर्माण कार्य सफल भयो र आजको दिनसम्म पनि यस्ता कति निर्माण कार्यहरू सफल हुँदै गए। यसरी नै नेपाल आर्मीले सैनिक मञ्च, नेपाल आर्मीको हेडक्वार्टर्स गर्दै विभिन्न टुँडिखेलको क्षेत्रहरूमा अतिक्रमण गर्दै गयो। विभिन्न शासन र सत्ताको आडमा सहरको मुटु मानिने यो टुँडिखेलमा थ्रु आउट the time धेरै पटक अतिक्रमण हुँदै नै गयो र आज यस भूभागको आधाभन्दा बढी क्षेत्रमा नेपाली सेनाको अधीन रहेको छ। अहिलेको यस्तो सिचुएसनमा जब खुल्ला क्षेत्रको महत्त्व अझै बढ्दै जानु पर्थ्यो, टुँडिखेल जस्तो खुल्ला क्षेत्र साँगुरिँदै गएको छ। आर्मीले टुँडिखेलको अतिक्रमण गर्यो भनेर भन्दै गर्दा टुँडिखेल किन यति महत्त्वपूर्ण छ यो कुरा पनि बुझ्नुपर्छ। टुँडिखेल हजारौँ साल अगाडिको इतिहास बोकेको एउटा खुल्ला मैदान हो। यो सायद त्यो एक्लो क्षेत्र हो जसले विभिन्न समुदायका मान्छेहरूको कुलदेवतालाई बोकेको छ र कुनै कुनै त झन् नेपाली सेनाको हेडक्वार्टर भित्र पर्ने गर्छन्, जहाँ त्यस समुदायका मान्छेहरूले नेपाली सेनाको पर्मिसन लिएर मात्रै भित्र जान पाउँछन्। टुँडिखेलले यस नगरको मान्छेको सामाजिक र सांस्कृतिक गौरव बोकेको छ। आजको दिनमा इतिहास नै पल्टाएर हेर्ने हो भने पनि 2046 र 2063 सालको जनआन्दोलन त्यस टुँडिखेलमा भएको छ। टुँडिखेल यस्तो मञ्च हो जहाँ सरकार शासकदेखि लिएर सर्वसाधारणको आवाज जनतासम्म पुर्याउन सकिन्छ। टुँडिखेल भूकम्प पश्चात घरविहीन भएका हजारौँ जनताहरूको साझा घर बनेको थियो। सायद हाम्रो पुर्खाहरूले यो कुरालाई बेलैमा बुझेर होला टुँडिखेललाई खुल्ला र विशाल बनाएर छोडेका थिए। तर आज न त टुँडिखेल खुल्ला छ न त विशाल छ। यतिको सामाजिक र सांस्कृतिक महत्त्व बोकेको ठाउँहरूलाई हामीले संरक्षण गर्नुपर्छ। यो कुरा हरेक मान्छे पछि फरक हुन सक्छ। Let me know हजुरहरूलाई के लाग्छ।